आज मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, के पो भन्छ यो जग्गालाई चाहिँ, चुइखिम, कालिम्पोङ डिस्ट्रिक्टको चुइखिम बस्तीमा म आएको छु र यहाँ आसिङको साथी हुनुहुन्छ उहाँ।
चुइखिम चुइखिम।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
दुर्गा गुरुङ।
दुर्गा गुरुङज्यू। कुन समयमा चाहिँ तपाईँहरूलाई गाडीको इन्ट्रेस्टिङ कहानी लिएर आउँदैछु म उहाँको मुखबाट। कुन समयमा किन्नु भएको अरे गाडी? फर्स्ट गाडी किन्नु
फर्स्ट किन त मैले 86तिर हो।
86मा चाहिँ गाडी किन्नुभयो।
हजुर, जङ्गा पार्किङ इन्जिन।
कुन चाहिँ गाडी किन्नुभयो? जङ्गा पार्किङ इन्जिन, त्यो ब्याक कम्प्रेसर हुने भन्ने खालको गाडी।
हो त।
त्यो गाडीले चाहिँ के कसो भयो त
अब थुप्रोले त्यस्तो गाडी किनेर कुदाउँथ्यो कि मलाई चाहिँ गाडीको रहर लाग्यो क्या।
भाइ? रहरले नै किन्नु भएको।
रहरले अन्त मेरो पनि किनिदिएको त आमामा जहाज डुबाइदियो नि।
कति जस्तो चाहिँ पर्यो त्यति बेलाको समयमा गाडी?
त्यो गाडीलाई मैले किन सेकेन्ड ह्यान्ड किनेको हो, 1.5मा किनेँ। त्यहाँबाट त्यो गियर बक्सहरू के के बनाउँदा सिलगढीको दिनेश ग्यारेजमा 15,000 लियो। त्यहाँबाट फेरि मालबजारमा त्यसको त्यो हन्डी गियर बक्स बनाउन लाग्यो जङ्गा।
जङ्गा
त्यसो गर्दा त थुप्रै लाग्यो नि त्यो गाडीले। झन् लगभग मेरो 3 लाखमा बेसी खाइदिनु पैसा।
1.5मा किन्नु भएको, 3 लाख चाहिँ खर्च गर्नुभयो।
हो। अन्त आज बनायो तपाईँ सुन्नुहोस् न, आज बनायो हो, ओके भएर ल्यायो गाडी है।
आम्मा हो, आसिङ आउनुहोस् न।
तान त फेरि भयङ्कर नि, तपाईँ दामी 25 क्विन्टलसम्म तान्थ्यो हो।
तान दामी ओत्लाबारीको गाडो 25 क्विन्टल चाहिँ ल्याउने,
अनि अफमा त्यहाँबाट त्यसो गर्दा एक दिन लामेको समथरको भाडा थियो 1700मा। ओत्लारीबाट त्यो समथरको मान्छेले दोकानको सौदा लान्छु भन्यो। अन्त ल भनेर लोड गऱ्यो है। लोड गरेर फुल लोड लिएर आयो। कमसेकम थियो होला त्यहाँ
20 क्विन्टल
20-25 बेसी थियो, 20-22 क्विन्टल थियो त त्यो थियो।
थियो
लिएर आउँदा आउँदै लुपुल भन्ने ठाउँमा क्लच प्लेट गयो हो।
गएको।
त्यहाँबाट त्यो बनाउनुको लागि ओत्लारी झर्नु पऱ्यो, त्यो सामान अनाउँथ्यो र हो।
त्यो गाडीको ब्रेक चाहिँ कस्तो हुँदो रहेछ?
एक ब्रेक नलाग्ने पछि
महिना लाग्ने,
ट्याक्कै नलाग्ने, पम्प गर्दा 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 3-4 पम्पमा चाहिँ लाग्थ्यो ब्रेक हो।
मान्छे मारिहाल्ने, 3-4 पम्पमा लाग्ने।
अन्त गुट खलासीलाई चाहिँ अब त्यो गुटका क्या
फिक्स
फिक्स एकदम ब्रेक नै त्यही हो।
ब्रेक नै गुड्का बोकेर
गुड्का बोक्यो अन्त
यत्रो गुड्का तासेको है। हाम्रो गाउँमा खगेन भन्ने चिन्छ नि, चेक्राको राजेशको गाडीमा त्यसले अम्ले कुच्चाएको थाहा छ?
तासेर बोक्यो।
त्यस्तै गाडी हो नि त जङ्गा, ब्रेक नलाग्नु चाहिँ
जङ्गा फेरि पार्किङ इन्जिन चाहिँ खतम, ब्रेक नलाग्दो रहेछ क्या।
लाग्दैन ब्रेक।
त्यहाँबाट बल्ल हो, त्यहाँबाट बल्ल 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 त्यसलाई मैले 7,000मा ओत्लारी दिनेश ग्यारेजमा बेचिदिएँ
इन्जिन चाहिँ ब्याक कम्प्रेसर भइहाल्ने। 7,000मा
कबडीमा।
आम्मा हौ, 1,05,000मा किन्नुभयो।
के गर्नु, तर त्यो मेरो कौसो गयो नि त, नभए त हप्ता पछि 5,000 6,000 यति खत्तम बनाइदिने, ब्याङ्क ब्यालेन्स निल गरिदिने।
त्यसले साथ पनि बेसी लाने, अतै पार्यो जिरोमा। गाडी त किन्यो, आम्दानी छैन।
त्यहाँबाट चाहिँ त्यो जङ्गा पार्किङ इन्जिनमा चाहिँ
त्यो गाडीमा फेरि दुईटा टायर है,
होइन चारवटै टायर लाग्यो,
होइन साइज दुईटा हो नि त, त्यो दुईटा, एउटा अगाडि सानो पछाडि चाहिँ ठुलो टायर है।
दुई किसिमको हो। पछाडि अलिक ठुलो हो।
दुईटा टायर चाहिँ बोकेर हिँड्नु पर्यो। मोबिल चाहिँ कति खान्थ्यो त्यसले?
दिनमा 1 लिटर खान्थ्यो मेरो त।
हो, पानी कति खान्थ्यो पानी?
ओत्ला एउटा पानीको त्यति हिसाब छ ट्याङ्कीमा चाहिँ छपरमा ट्याङ्की बनाएर फिक्स राख्यो।
ट्याङ्की नै नि छप्परमा यहाँ खोल्नु पर्ने है
अन्त अगाडि ड्राइभरको छेउमा यस्तो कल सिस्टम थियो हो।
कल।
तपाईँले त्यो कुरा गर्दा त त्यो हामीले एकताल जोङ्गामा चाहिँ दार्जिलिङ रामभेँडा लान्थ्यो कि, पानी हाल्दै गयो मन्नु ड्राइभर लागे हेन्डी भाइ, पानी लाउँदै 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 जाँदाखेरि चाहिँ दिन 11 बजी पुगेको थियो जोरबङ्गलामा 11 बजी पुगेपछि दार्जिलिङ बजारमा कति बेला बेच्ने, त्यहाँदेखि जोरबङ्गलामै राखेर चाहिँ 100 रुपियाँ भारी 150 रुपियाँ भारी त्यो विज्ञलको पेसोको मान्छेहरूलाई चाहिँ डोको डोकै डोको डोकै अनलिमिटेड बेचिदिएको दिनभरि।
दार्जिलिङ हुन्डी मुन्डी हुन्डी मुन्डी
जोङ्गा भन्ने चाहिँ महा अब कस्तो अब
कौसो गाडी,
फेरि जङ्गा पनि टाटा इन्जिन त राम्रै हुन्छ नि,
पानी छप्परमा कल ड्राइभरले खोल्नु पर्ने।
छेउमा पाएपछि त कल।
तपाईँले चाहिँ गाडी कुदाउनुहुन्न?
सिक्नु भएन त्यो समयमा ल्याएर?
कुदाउनु त कुदाइदिन्छु, तर मन लाग्दैन हेर त्यो धरप गाडी कहाँ कुदाउनु, ज्यानमारा गाडी हो त्यो।
ज्यानमारा गाडी डर सरी छ।
ए त्यो ब्रेकै त नलाग्ने त, खलासीको गुट्का बोकेर खलासीले पछि लगाएर ल बाइचान्स अलिकति यताउता लगायो, त्यो गुट्का लगायो भने गयो नि।
ब्रेक गयो गयो।
त्यस्तो को कुदाउनु।
त्यहाँदेखि तपाईँ त्यो गाडीले सिरिखुरी गयो, जिरोमै आयो,
त्यो त्यहाँबाट 7,000मा मैले ओत्लाडी दिनेश ग्यासमा दिएँ, त्यहाँदेखि कौसै गयो नि मेरो।
दिनुभयो, कौसै जानु गयो।
त्यहाँदेखि ढुक्कै म त्यहाँदेखि सुर्ता छैन नि, कति लाख
तपाईँ लगभग 3 ब्याङ्क ब्यालेन्स 3 भनेपछि लगभग तपाईँ 4 4.5 चाहिँ डुब्यो, 4 4.5 लाख रुपियाँ डुबाउनु भयो।
गयो, त्यति गयो गयो, एकदम आरामले गयो त्यो त।
घरमा त्यति बेला कराउनु भएन घरको परिवारले?
कराएन नि त्यो हावाको पैसा हावामै जान्छ, त्यो हरामको पैसा हराममै गर्नु
अलिअलि मात्रै होला। कराएको चाहिँ त्यति याद भएन होला, तर एकपट्टिबाट सुन्नु त सुन्दै थियो होला नि त।
याद भएन त्यति। अन्त उयो हो नि अब त्यो एउटा अर्को कुरा।
हालेको
भोलि सबै आउँछ।
त्यहाँबाट पछाडि चाहिँ कुन चाहिँ लिनुभयो त?
कहाँको डिपो दाजु घर
त्यहाँबाट पछि त्यो छोडिदिएर त्यहाँबाट पछि यी
गाडी लिएर जानु कि
हिँडेरै खानाहरू न
अहिले किनेको बुलेरो
अहिले बुल्याएर छ, अहिले त राम्रै छ, सबै राम्रै चल्दैछ।
राम्रो छ, राम्रो छ।
एक्सर्साइज त गर्नु पऱ्यो कि।
अहिले हाइवेमा लगाएको छु,
ए आफूलाई पनि यताउति हिँड्नु भइरहेको छ।
काम पऱ्यो भने हिँडिजान्छु नि अहिले।
र तपाईँले त्यो समयमा, अब हामी त त्यो समयमा त थिएनौँ होला, तर तपाईँले त्यो समयमा गाडी, मेरो बाउले चाहिँ जोङ्गा कुदाउँथ्यो र अब त्यो समयमा यहाँ हेर्ने साथीहरूले धेरैले किन्नु पनि भएको होला, तपाईँको उमेरको साथीहरूले त किन्नु भएको होला त्यो गाडी। र अहिले पनि गाडी घोडा किन्नेलाई तपाईँ केही भनिदिनु चाहनुहुन्छ कि?
त्यो खालको अब राम्रो चिज फाप्छ भने
तपाईँले अनुभव भएको विषयमा भनिदिनुहोस् न।
अब त्यो हेराएर चाहिँ फाप्ने रहेछ भने किन्दा भयो, नफाप्ने रहेछ नकिन्नु, त्यो किन जान्छ नदीमा हाम फाल्नु।
दाजु यहाँ मेमेहरू चाहिँ कहाँ ल्याउँछ?
जानेन भने चाहिँ गयो।
उता घन्टी
जान्यो भने ठिकै छ, जानेन भने त त्यो डुब्छ नि।
डाँडा पेमलिङ
गाडी किन्नु पनि राम्रो होइन नि, बरु बुढीलाई साडी किनिदिनु, गाडी किन्नु भने चाहिँ नि त्यो फाइदा छ, खुसी हो त।
बुढीलाई साडी किनिदिनु, बुढी खुसी। गाडी किनेपछि डुबाउनु थाल्यो भने बुढीले पनि गाली चाहिँ जोडै गर्छ।
ए नफाप्नेलाई त सुकाजीले बनाएर छोड्छ।
र तपाईँले सुन्नुभयो आज उहाँको कुराबाट। तर तपाईँहरूको पनि कतिवटा यस्तै विषयको कहानीहरू छ भने भन्नुहोस् होला, कुनै दिन फेरि भेटेर तपाईँहरूलाई पनि यसरी फ्रेममा निकाल्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँकोमा आयौँ, मजा लाग्यो तपाईँसँग कुराकानी गर्दा है।
ओके,
फेरि कुनै दिन भेट्नेछु, ल हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
अहिले चाहिँ हामी घुम्दै घुम्दै है तपाईँलाई देखाउनु पर्दा यो जग्गाहरू देख्दा एकदमै लोभ लागिरहेछ क्या। खेत त हेर्नुहोस् त भेना, सब खाली छ त आसिन खेत, के मजा मजाको जमिन हौ यहाँ त।
पानी नभएर अल्छी।
आहा, ऊ बकुला उड्ने भइसकेको छ खेत।
यो पहिल्यैदेखिको जमिन कम्ती राम्रो राम्रो जमिन हो।
ए जमिन चाहिँ एकदमै राम्रो रहेछ यो एरिया।
ऊ अस्ति आएको हामी सुरुक समतार
कुन चाहिँ हो समतार?
उ त्यो डाँडा हो।
त्यही डाँडा आएको हामी पोहोर अस्ति,
त्यहाँबाट त उ त्यो डाँडा छ नि, त्यहाँबाट सट्टै खोला झरेपछि यहाँ आइपुगिजान्छ नि।
लेस खोला जाने
थाहा भएन नि त, त्यो दिन भोकै हिँड्नु पर्ने थिएछ,
सिधै यहाँ आएको भए बरु
यहाँ हुन्थेछ। ल अहिले चाहिँ रोड पनि बनिँदो रहेछ है।
अहिले
हजुर,
चाहिँ हामी डिकबहादुर गुरुङ इरिगेसन डिपार्टमेन्ट उहाँ साथीको घरमा चाहिँ
डिपार्टमेन्ट याकुला।
भेट्नु जाँदैछु। कहाँ भ्याएको ह्याकुला खाएर हौ।
ए याकुला खाइसकेर चाहिँ अगाडि
यहाँ चाहिँ अब साथीको घरमा ह्याकुला खाएर उसकै दाजुको घर।
दाजुको घर। उहाँहरू चाहिँ 8 भाइ,
अहिले ह्याकुला 8 भाइ
8 भाइमा यहाँ उहाँहरूकै सन्तानको भाउजू उहाँ 8जना हो।
कान्छी भाउजू
तपाईँको के भन्नु अब, जेठाज्यू र जेठाज्यूहरू 7जना।
जेठाजुहरू 7 जना, कान्छासँग चाहिँ म बिहा भएको।
छोरी चाहिँ छैन उहाँहरूको।
8 भाइ 4 बहिनी जम्मा।
ए दर्रै पो रहेछ त है, उहिलेको बुढो पाकोहरू रहेछ नि त।
खर्र खर्र
यो के खनेको भैया? ए र तपाईँहरूको जग्गामा आएको छु आज, र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यति राम्रो सुनौलो जग्गा। यो माथि माथिको डाँडाहरू बङ्गालीहरूले लगिसकेको छ अरे। अलिकति तपाईँहरूले विचार गर्नुहोस्, आफ्नो भावी पुस्तालाई पनि हेरेर। यो कति राम्रो खेत छ। यो तपाईँहरूको
यो जेठा दाजु।
जेठा दाजु अरे। हेर्नुहोस् त कति राम्रो खेत। आमामा, यो खेतमा भोलि पर्सि केही पनि गर्नु पर्दैन आसिङ, यो खेतमा 1 रुपियाँ लगानी गर्नु पर्दैन, जस्ट टेन्ट लगाइदेऊ हालिदेऊ भइहाल्छ।
बाउको अहिले यहाँ
रेडिमेड छ यो जग्गा, केही गर्नुपर्छ।
रेडिमेड छ।
लु हेर्नुहोस् है, टेन्ट लगाइदियो, टोइलेट बाथरुम बनाइदियो, आम्दानी भइहाल्छ। यस्तो राम्रो राम्रो जग्गा छ।
हाम्रो जस्तो कटिङ गरेर वाल गर्नुपर्ने कामै छैन, ऊ बसेको जग्गाहरू।
यो नयाँ नयाँ
र तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु है साथीभाइ है। र अब के के देख्छ त्यो पनि देखाउने छु। आजको भ्लग चाहिँ यहाँ हाम्रो चुइखिमबाट हाम्रो आसिङको साथी यहाँ अघि तपाईँहरूसँग भेटायौँ र उहाँ तपाईँको दाजु हुनुहुन्छ नि,
दुर्गा गुरुङ आरबी
दाजु आरबी गुरुङ।
उहाँ हुनुहुन्छ। र उहाँहरूको घरमा एकदम अघि तपाईँलाई देखाएँ लोकल कुखुराको याकहरू हिर्काएर चाहिँ हामी निक्लेको अब।
एकदम पक्का निक्लेको भयो। आमामै बुढी बुढी
र अब तपाईँहरूलाई पनि हाम्रोमा निम्तो है सम्पूर्ण फ्यामिली।
याको
र तपाईँले भन्नुहुँदै थियो अघि तपाईँको छोरी चाहिँ कहाँ भन्नुभयो बाहिर सिङ्गापुरबाट पनि तपाईँको छोरीले हेरिरहनु भएको छ भने चाहिँ के भनिदिन चाहनुहुन्छ
सिङ्गापुर।
होइन?
छोरीलाई?
छोरीलाई के भन्नु,
राम्रै होस् भन्ने।
सुख
फोनमा बोलिबस्छ नि।
सदा सुखी शान्ति रहोस्।
ल राम्रो गरोस् है। र हजुरको केही छ कि? आज तपाईँहरूको गाउँमा आइपुग्यौँ।
मेरो त छोरी हङकङमा थियो, अहिले जयगाउँ आइहाल्यो, के हो जयगाउँ।
ए हो, उहाँको एकछिन आसिङ उहाँको अलिकति तपाईँको पुरानै दोस्त होइन उहाँ पनि, उहाँको विषयमा यसो केही थियो कि तपाईँकोबाट यादगार मुमेन्टहरू पहिलाको?
हो पहिलाको,
यसो बसौँ न एकछिन,
याद गरेर त्यो दिनहरू
ए
यादगार मुमेन्ट क्या पहिलाको चाहिँ।
पहिलाको
उहाँ चाहिँ त्यो समयमा चाहिँ कुन
79मा म आएको। उहाँ चाहिँ यसो अहिले बुझ्दाखेरि चाहिँ 75मा चाहिँ माध्यमिक गरेको छ।
त्यो समयमा चाहिँ
उहाँ चाहिँ सर, अहिलेसम्म सरै।
उहाँ सर सर
यही अब डर पनि ठिकै छ, काङ्गे पनि छ हो, मान्छे यही हो।
मान्छे यही हो,
सर्ट पनि हाफै सर्ट लगाउँथ्यो हो, अहिलेसम्म पनि सरै रहेछ।
त्यही सर्ट हो, सर्ट
सरै हुनु।
खुसी लाग्यो खै सर हात मिलाउँ।
पनि त्यही।
माध्यमिक गरेको चाहिँ यो गाउँमा चाहिँ अहिले फुटानी गर्छ होला एमए बिए गर्नेहरू, माध्यमिक बोल्ने, इङ्ग्लिस अलिअलि ट्याउट्याउ बोल्ने, यो गाउँमा चाहिँ हिरो उहीँ हो।
उहाँ हुनुहुन्थ्यो त्यति बेला।
10 वर्ष त।
दिगबहादुर गुरुङको भाइ रत्ना गुरुङ जमघरे प्रदान पनि गर्यो।
10 वर्ष प्रदान पनि गर्नुभयो। एकदमै। अहिलेको जतिजना नयाँ नयाँ भाइ बहिनीहरू छ नि, उहाँहरूलाई तपाईँ केही भनिदिन चाहनुहुन्छ कि?
जति पनि काम गर्ने अथवा पढ्ने होस्, उहाँहरूले चाहिँ राम्रोसँगले काम गरिदियोस्, राम्रोसँगले पढिदियोस्, भविष्य राम्रो बनाओस्, यही नै म उहाँहरूलाई सुझाउ छ।
हजुर हुन्छ, अरू अन्य केही छैन होला।
नभनौँ होला होस्।
ल हवस्, बाई बाई। ल सबैजनालाई बाई बाई।
ल हुन्छ,
हुन्छ आगे, ल बस्नुहोस्।
ल
ल ल त आज हामी यहाँबाट निक्लिँदैछौँ, अब चाहिँ हामी अगाडितर्फ जाँदै। ल साथी गएँ, ल बाई, भेट्दै गरौँ पछि आऊ। ल ल ल ल अब चाहिँ हामी फेरि ओत्लाबाडी झरेर हाम्रो त्यहाँ अलिकति काम कुरो, त्यहाँदेखि चाहिँ घरै साथीभाइ। ल एभ्री सन्डे घुम्नै पर्छ, के गर्नु। पारीको जग्गाहरू अघि देखाइहालेँ तपाईँहरूलाई। ल है लाग्यो, ल ल भेट्दै गरौँ है। र यो जग्गा चाहिँ एकदमै मन पऱ्यो क्या, जग्गा चाहिँ दामी नै रहेछ। र तपाईँहरू सबैलाई कतिजना यहाँबाट हेर्नु हुँदैछ नि, तपाईँहरू सबैलाई फ्याबुलो। र विशेष मेरो जति पनि भ्युवर्सले यहाँ यो चुइखिम बस्तीबाट हेर्नु हुँदैछ भने चाहिँ यहाँ हाम्रो दुईजना बडाहरूलाई मैले जतिको भिडियो बनाएको छु उहाँहरूलाई देखाइदिनुहोस् होला। एकचोटि तपाईँहरूले उहाँहरूलाई भिडियो चाहिँ अवश्य देखाइदिनुहोस् होला। हवस् त, बाई बाई।